ल है ल, आज चाहिँ रिकेश आएको छ फार्मतिर।
मजा यार। तर यस्तै हो, तिमीले भने जस्तै एक दुई दिन बस्नलाई कस्तो हुन्छ थाहा छैन है, तर एकछिन उताबाट यता आउँदाखेरि चाहिँ आनन्द चाहिँ लाग्दैन
ठाउँ त ठिक छ नि। आनन्द हुन्छ नि। म त त्यो रिङ रोड ऊ हुने बित्तिकै रमाइलो लाग्न थाल्छ।
है।
तर फेरि यहाँ धेरै बस्यो भने सहरको पनि याद आउँछ। त्यही भएर रिकेश पनि आएकै बाहनामा म यताबाट हिजो म यहाँ बसेको थिएँ बिहान आएर, हिजोको रात पनि यहीँ कटाएँ।
एक्लट सर।
अब भिडियो चाहिँ आएको छैन, तर अफ the camera चाहिँ म गरिरहेको छु दायाँ बायाँ है। अब के भनिराख्नु, यो कुन चाहिँ त्यो त घाँस हो नि रिकेश।
यो हरियो हरियो प्याज भन्छ कि लसुन भन्छ? ऊ त्यो घाँस हो त्यो।
कस्तो तिमीले ट्याक्क
अनि तिमीले प्याज छ भने होइन, कहाँ हो? ऊ त्यहाँ पो रोपिरहेको साथी।
टिपिकल सिटीबाट आएको जस्तो त्यो।
होइन, कस्तो म त कति झ्याप्प बाक्लो।
त्यो गाउँ हो, सरी गाउँ हो, यतापट्टिको चाहिँ गाउँ हो होइन, यतापट्टिको सानो चाहिँ फेरि घाँस हो।
ए ए ए यो लसुन यता पो राखेको रहेछ नि त। लसुन कि प्याज?
लसुन यहाँ छ, त्यहाँ छ। औ तिमीलाई अब मैले अघि सोचिसकेँ।
डिटुर डिटुर
अब स्वागत छ है, स्वागत छ नयाँ भिडियोमा। अब हुन त म डेली डेली भिडियो खसाल्न खोज्छु, तर के गर्नु खिची पनि रहेको हुन्छ यस्तो।
साग चाहिँ धपक्क
तर के भन्नु यार, अब अलिकति बुझ्नु न यार मिलाएर है।
बन्दा। यो के यो मुला?
यो त कौली, कौली हो।
यो कौली हो? ए अनि यो उताको यो, ए यो के हो?
यहाँ अर्को खालको हेर्नु न,
यो अर्को कौली, त्यो अर्को क्याबेज।
कौली कि बन्दा। ल रिकेश,
यो हो नि है, लसुन कि प्याज हो?
प्याज हो, प्याज।
यो यस्तो गोलो गोलो भएको चाहिँ प्याज, प्याट्ट परेको चाहिँ लसुन।
यो थाहा छैन होला तिमीलाई, यो थाहा छ? सोच त तिमीलाई थाहा हुनु भन्ने हो, तिमी पनि त कुकै हो नि यार।
कुक हो तर अब के हो के हो?
हल्का छिप्पेको छ, सागै हो होइन, उसमा
ए साग, साग
साग त सागै त चम्सुर हो क्या, चम्सुर चाहिँ यो हो।
के साग हो यो? शमसुर पालुङ।
पालुङ चाहिँ रोपेको थियो, तर टिपिसक्यो यार। हो त्यता छ अलिअलि पालुङ।
तर त्यो पात त यार मैले त मुला, त्यो मुला त्यही झुक्याएर रहेछ त्यो चाहिँ।
त्यो चाहिँ मुला हो, त्यो अलिअलि त्यो मुला हो,
यो मुला होइन यो के हो? अँ त्यही त, त्यही भएर झुक्यायो नि मुला। यो मुला हो।
यो मुला हो। यो चाहिँ के हो त्यो पनि थाहा होला तिमीलाई।
यो herbs, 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 good good shit.
त्यही हो, रिकेशले पनि अब हल्का फुल्का फार्म पनि डुल्यो, अनि खुवायो जे होस्, thank you भन्न चाहन्छु रिकेशलाई पनि।
बवाल मजा आउँछ। यो के हो?
ल रिकेश, यो चाहिँ फेरि स्नेक प्लान्ट मैले ट्राई गरेको थियो, हालेर राखेको छु है।
यो स्नेक प्लान्ट पनि रोपेछ?
अब हुन्छ हुँदैन यहाँबाट, यस्तैबाट हुन्छ भन्थ्यो,
त्यो जरा निस्केपछि हाल्ने हो।
हाल्ने हो,
अँ त्यो धेरै पानी चाहिँदैन भन्छ नि त्यसलाई।
चाहिँदैन।
सही हो, जस रमाइलो लाग्यो मलाई चाहिँ यार।
ल रिकेश,
तर साइडमा म्युजिक बजाएर चाहिँ हामी युट्युबरहरूलाई चाहिँ झ्याउ झ्याउ हुने रहेछ।
झ्याउ छ यहाँ, त्यही भएर अब इँटा भट्टाले हल्का फुल्का ऱ्याक गर्छ।
अँ
त्यो चाहिँ मेरो रेगुलर हेरिराख्ने अडियन्सलाई थाहा हुन्छ। यहाँ इँटा भट्टाले जस के के प्रब्लम्सहरू क्रिएट गरेको छ।
अँ धानको बालो
त्यो हो फेरि त्यो चाहिँ के अरे जौ गहुँ नै हो, गहुँ नै हो।
ल मासु बिगारे क्या गाउँ गाउँ। तिमीले बाइक कसरी निकाल्छ यार, म त्यही सोचिरहेको कि।
यहाँबाट निक्लिन्छ नि म्यान, यहाँबाट सरी टनल।
ए
ल रिकेश, अब तिमीले यहाँ आएपछि एउटा फार्मबाट मैले खाली हात पठाउने कुरा हुँदैन।
बन्दा ल हो र, आफू टिप्ने।
ल एउटा बन्दा आफै टिप न भने फिल देऊ न,
ए कसरी फेरि मैले मिस्टेक हाल्नु यो के टिप्नु मिल्ने
के हुँदैन त्यो झारो।
कताबाट? यति यहीँबाटै।
टिप न, हेरौँ कसरी टिप्छौ।
यो त नि भाँच्नु पऱ्यो होला नि त। मासरा
आमा गीत त हेर कत्रो बजेको।
गीतले चाहिँ अलिक डिस्टर्ब गरेछ मुलाहरूले। मम्मी भोलिको तरकारी हामी बन्दा खानेवाला छौँ।
तरकारी ल
यसरी फाल्न मिल्छ नि होइन?
मिल्छ, यो त बाख्राले खाइहाल्छ नि।
अँ ल हो, यी अर्ग्यानिक है सबै।
टक्क ऊ मात्रै लिएर भित्र प्लास्टिक होला।
Thank you साथी, थम्बनेलको लागि दिएको अरे क्या मैले चाहिँ। सही बन्दा
ल अब
घिसिङले त खतरा गऱ्यो भने त यहीँबाट सप्लाई गर्नु मिल्छ क्या रेस्टुरेन्टको लागि त यार, सस्तोमा दिन्छ होला यार।
अरे मिलिहाल्छ नि यार। साग छ, साग त प्लास्टिक छ भित्र।
अँ सो अलिअलि हामीले अघि नै गफ गऱ्यौँ होइन साथी, त्यो गफ हिसाबले चाहिँ हामीले चाहिँ बिजनेस हान्नुपर्छ, मैले थाहा पाइसकेँ यार।
तिमीले आज अब रिकेशलाई अब रिकेशलाई म साग पनि टिपाउँछु।
ल साग दियो,
हेरौँ है त,
साग कहाँ छ? टिप्ने
अनि आफै टिप्ने, घर लाने अनि खाने।
आफै लाने हो। यो फिल लिनु मन छ भने क्रान्ति घिसिङलाई भेट्न आउनु होला है।
आउनु होला है।
यो चाहिँ यो फेरि अर्को के हो यो?
त्यो त चुकन्दर हो, यो भएको छैन, फलेको छैन यो त
साग त म राम्रो टिप्छु साथी, ठुल्ठुलोमा टिप्नु पर्ला है,
हो। ठुल्ठुलो तिमीले हेर न टिप।
सानो सानो त काम लाग्छ नि त पछि।
त्यो साग टिप्ने एक्सपिरियन्स चाहिँ रहेछ है रिकेशसँग।
अनि यो त तिमीले चुडाएको ठ्याक्क देखेँ मैले त्यहाँ।
ए ल्याउ न, त्यतिले त कहाँ केही हुँदैन नि हौ, त्यति त साग त
कति लिउँ भन त? हो त्यति त। ए ल मासला
केही हुँदैन हौ, त्यस्तो भइरहेको छ एक्सिडेन्ट्सहरू।
ल।
ल ल हेर्नुहोस् है आन्टी, रिकेशले चाहिँ एउटा चाहिँ लुकाइदियो सबुत।
ए म त आन्टी भने साइडमा हेरिदिइहालेँ कि। सरी है, सरी आन्टी, यो म रोपिदिन्छु फेरि।
म त्यहाँभित्र घुसेर टिप न, भित्रभित्र
मेरो यो बुटले गर्दा अलिक नमिल्नु
केही हुँदैन हौ, साइड साइडमा टिपेर।
होइन, किन बिगार्नु तिम्रो यस्तो राम्रो। यसलाई चाहिँ करेसा बारी भन्नु मिल्दैन होइन त, यसलाई के भन्छ?
यो त हल्का अब हल्का फार्मै भयो।
यसलाई त प्रपर उनै भयो नि होइन, फार्मै हो नि यो त।
यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि देख्नु भएको थिएन होला, धेरै साग चाहिँ यत्रो भइसक्यो अहिले यो सागहरू।
मेरो आमाले देखेर जहाँ तेरो साथीको छ त त्यहाँ फार्म तरकारी त्यति आइज भन्ने मेरो छैन, टेन्सन हुन्छ मलाई मम्मीले देखेर।
तिमी त्यहाँदेखि आयो भने तिमीलाई म दिइहाल्छु नि हौ दिल्ली त, त्यहाँबाट आउनेलाई त।
यार। आमा त्यहाँबाट यहाँ आउने खर्चले त मासु नै आउँछ क्या
कति 100-150को तेल जान्छ।
है। यो छेउछेउको टिप्छु ल म, यताबाट जान्दिनँ म।
टिप न
यतिले त अब हामी
अलि लगाउनु हो, त्यति त कहाँ पुग्छ यार,
तिनजना परिवारलाई पुग्ला नि, भाइ म मम्मी त हो, हामी धेरै छैनौँ। यस्तो नगर न यार, तिम्रो व्यापार गर्ने चिज अरे।
अब धेरै बनाउनु पऱ्यो नि होइन हौ यो।
अनि मलाई त फेरि
अरे यार साथीभाइले त्यति लाँदैमा के हुन्छ हौ।
होइन, त्यो त हो, तिमीले सही कुरा गर्यौ, तर मलाई चाहिँ तिमी
अहिले फेरि अहिले सिजन चाहिँ फेरि सागको भाउ छैन नि, त्यस्तै हुन्छ क्या।
ए अँ
अनि म अस्ति आन्टीसँग गफ गर्दै थिएँ, अँ बाबु अहिले चाहिँ हल्का छैन, फेरि अलिकति 1-1.5 महिना गऱ्यो भने चाहिँ फेरि भाउ आउँछ सागको भन्दै।
ए
अनि अस्ति त्यो धनियाँ यही हातले उमारेको थिएँ नि त मैले, त्यसमा फलेको छैन त्यो
अँ यो के हो र? यो what is this?
Beetroot
Beetroot हो? ओइ सही, चुकन्दर भन्छ नेपालीमा होइन?
चुकन्दर।
मैले चाहिँ कलिलो टिपिनँ, ठुल्ठुलोमा टिपेँ, हुन त त्यही हो।
त्यही त, धनियाँको पनि भाउ छैन,
दामी भयो, यति पुग्छ मलाई साथी। म अर्को दिन आउँछु, अर्को हप्ता आउँछु फेरि साग खान मन लाग्यो दिन।
धनियाँको पनि भाउ छैन। के अरे 10 रुपियाँ किलोमा किसानहरूबाट लिन खोज्यो भनेर किसानहरूले रिसाएर बेचेन भनेर मैले सुन्दै थिएँ कानमा।
त्यही त हो, यो मैले चाहिँ साथी त्यो तिमीले भनेको ठ्याक्कै याद आयो क्या, एउटा यो हाम्रोमा चाहिँ यो सिन्डिकेट रहेछ भन्छ होइन, सिन्डिकेट एज इन जस्तो तिमी आज किसान, तिमीले यत्रो मिहिनेत गरेर रोप्छौ नि त, तिमीसँग 10 रुपियाँमा लिन्छ, अनि यही साग मुला त्यहाँ पसलमा 30 रुपियाँ पर्छ।
अनि
अनि के मजा आयो त? मिहिनेत गर्ने तिमीहरू हो नि त। अब 30 रुपियाँ लिए पनि 20 रुपियाँ तिमीहरूलाई आएर 10 रुपियाँ उसले खाए त राम्रो प्रफिट छ नि त।
त्यही त हो नि, अब 10 किलोको 10 रुपियाँ किलोको चाहिँ धनियाँ उठाउनु खोजेको अरे, अनि पसलमा 10 रुपियाँ यति दिन्छ नि।
अनि यो चाहिँ यो धनियाँ चाहिँ उसले आफै रोपेको,
ल ठिकै छ, धनियाँ पनि यसमा चाहिँ फुल मैले हो, यो
यो चाहिँ फुल उसले नै, अब धनियाँ चाहिँ जराइबाट उखाल्ने जस्तो लाग्छ मलाई।
जराबाटै हो। अब त झ्यामझुम उखाला होइन, अनि अलिअलि चाहिँ झार पनि छ, त्यो चाहिँ केलाउनुपर्छ घर गएर। उठाउन मुठा मुठा
मलाई चाहिँ फेरि वेस्ट नजाओस् जस्तो लाग्छ कि जे चिज पनि मुनिबाटै उठाउनु पर्ने छ।
मुनिबाटै हो,
सो माइन्ड नगर्नु होला, म जति ज्ञानी भए पनि फुड रिलेटेडमा अब किसानमा मलाई त आउँदिनँ। अनि जसले जेसुकै भए नि म काठमाडौँको बोइलरै हो, हामी गाउँघरको चिजहरू अलि आउँदैन भनौँ न। यसमा अलिअलि घाँस पनि छ, यो त अब अलिअलि त खेलाउनु परिहाल्यो नि यार, मिहिनेत त गर्नु परिहाल्यो।
केलाउनुपर्छ घर गएर।
के हो घाँस त धेरै छ क्या मैले लिएकोमा चाहिँ, ल मासु घाँसमा टिपेँ के ल्याइस् तैँले?
घर जाँदाखेरि फेरि आन्टीले के अरे बाबु तैँले त घाँस मात्रै लिएर आइस।
ल है ल, अब यसमा सब्जी बनाएर धनियाँ हालेर खानु मजा आउँछ। ल मैले त डाँठ नउठाइकन सबै उठाएँ, पुग्छ होला है तिमीले।
के हुन्छ लग न, कति लान्छौ।
साथीले त कति दियो यार, टेन्सन पो भयो मलाई त यार।
यही हो लसुनहरू चाहिँ अलिक भएको छैन,
यस्तो भयो भने त रेस्टुरेन्टको लागि लिएर जाउँ क्या।
त्यसको लागि चाहिँ एक्स्ट्रा लाग्छ अरे क्या।
सो त्यही बिजनेसको कुराहरूमा त्यो पनि एउटा पर्छ क्या, अब ट्याक्क होइन रेस्टुरेन्टसँग लिङ्क गर्ने, ल फार्मबाट सिधै तिमीहरूले सिधै भन्न पायो हाम्रो त फार्मबाट आएको भनेर।
यो फार्मर्स मार्केटमा म पनि लानु पऱ्यो भने त उहिले सोचेँ भने, तर फेरि अलिकति अल्छी भएर बसिरहेको हो।
अलिक फ्यान्सी थिङ जाँदो रहेछ क्या यसमा चाहिँ बेसी।
त्यसो भए त्यहीँ माथि रोडमा बेच्नुपर्छ जस्तो छ, त्यहाँ फाइदा छ।
होइन साथी यति पुग्छ, धेरै राम्रो छ नि। पक्क लगाइसक्यो मैले, योभन्दा बढी लगायो भने त फेरि पाप लाग्छ। ल धन्यवाद साथी,
ल यार तिमीलाई त
अब योभन्दा बेसी चाहिँ नलगाउँ। अनि उता पनि जाने हो क्या?
टर्की हेर्नु नै ए बङ्गलो।
सो क्रान्तिको भिडियोमा तपाईँले देख्यो होला, उता फार्म मजाको छ, टर्की छ भने टर्की त उसको भिडियोमा हेर्नु होला। सो चाँडै नै टर्की पनि होल टर्की पकाएर खानुपर्छ।
ल
तिमीले कहिले बोलाउँछ म पुरा म्यारिनेसनको सामानहरू चाहिँ म लिएर आउँछु।
भइहाल्छ यार। अब टर्की चाहिँ दुईवटा मात्रै छ भालेपोथी।
ए
टर्कीलाई चाहिँ अब कि हाल्नु पऱ्यो होइन, 3-4वटा टर्की चाहिँ जस खान मिल्ने टर्की छैन अहिले। कुखुराहरू चाहिँ अहिले हुँदैछ फेरि।
ए एक झोला भएछ यार साथी, लानु पो गाह्रो हुनुभयो।
ए टक्क राख्ने ल गइहाल्छ नि यार।